मुलुकका ७५ जिल्लामध्ये इलाम ३७औं साक्षर जिल्ला बनेको जिल्ला शिक्षा अधिकारी टंक गौतमले जानकारी दिनुभयो। सरकारले सन् २०१५ भित्रै सबै नागरिकलाई साक्षर बनाएर सबै जिल्लालाई साक्षर जिल्ला घोषणा गर्ने महत्वाकांक्षी योजना बनाएको भए पनि अझै ३८ जिल्ला साक्षर बन्न सकेका छैनन्। आर्थिक वर्ष ६८-६९ मा राष्ट्रिय साक्षर अभियान सुरु हुँदा इलाममा ८३.७% जनसंख्या साक्षर थिए। ६९-७० मा साक्षरता ९३.७% रहेको थियो। ७०-७१ मा भने ९४.७% साक्षर रहेको इलाममा ७१-७२ मा साक्षरता ९७.६% पुगेको हो। राष्ट्रिय साक्षरता अभियान सुरु हुँदा इलामका 40,523 जना निरीक्षरहरूलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिएको जीसीए गौतमले बताउनुभयो।
युनेस्कोले निर्धारण गरेको मापदण्ड अनुसार 95% भन्दा माथि साक्षर भइसकेपछि त्यो जिल्लालाई साक्षर घोषणा गर्ने र 100% भइसकेपछि पूर्ण साक्षर घोषणा गर्ने नीति हो, जसले गर्दाखेरि अहिले हामी यो जिल्लालाई साक्षर जिल्ला अर्थात् यो जिल्लाले 95% भन्दा माथि साक्षरता दर हासिल गरेकोले गर्दा साक्षर जिल्ला घोषणा गर्न गइरहेको छौँ।
साक्षरता दर बढाउन जिल्लाका साबिकका 25 गाविसमा सामुदायिक अध्ययन केन्द्र स्थापना गरिएको थियो। 5 वर्षको अन्तरालमा 14% साक्षरता बढेको हो। जीसीए गौतमका अनुसार 15 देखि 60 वर्ष उमेर समूहका जिल्लावासीलाई लेखपढ गर्न सक्ने बताइएको छ। 95% भन्दा बढी नागरिक साक्षर भएपछि साक्षर जिल्ला घोषणा गर्न सक्ने प्रावधान रहेको छ। अनौपचारिक शिक्षा केन्द्रका महानिर्देशक चुडामणि पौडेलले जिल्ला शिक्षा समितिका अध्यक्ष एवं स्थान विकास अधिकारी ध्रुवबहादुर खड्कालाई साक्षरताको प्रमाणपत्र प्रदान गर्नुभएको थियो।